भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने नारा दिएर प्रधानमन्त्री केपी शर्मा ओली थाकेका छैनन्। अनि तिनै भ्रष्टाचारीहरूको वरपर सरकार घुमिरहने अहिले ओली सरकारको नियति यही नै बनेको छ। जुन कुरा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माणमा भएको 14,000 करोड अर्थात् 14 अर्ब भन्दा बढी भ्रष्टाचार भएको छानबिन समितिको प्रतिवेदनले औल्याएको छ। तर उपसमितिमै रहेका केही सांसदहरूले हस्ताक्षर नगरेपछि प्रतिवेदन नै अलपत्र अवस्थामा छ।
संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा ठेक्का प्रक्रियादेखि नै भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। तत्कालीन आयोजना प्रमुख तथा नागरिक उड्डयन प्राधिकरणका वर्तमान महानिर्देशक प्रदीप अधिकारी सहित 8 प्राविधिक तथा कर्मचारीलाई निलम्बन गरी कारबाही प्रक्रिया अगाडि बढाउन उपसमितिले सिफारिस गरेको छ। तर प्रतिवेदन समितिमा बुझाएको छैन। समितिमा रहेका विपक्षी दलका सांसदहरूले हस्ताक्षर गरे पनि सत्ता पक्षका संसद सदस्यहरूले भने हस्ताक्षर गरेका छैनन्, जसले यहाँभित्र ठूलो आशंका निम्ताएको छ।
मोलमोलाइबाट भनौँ न, वार्ता प्रक्रियाबाट 22 अरब पुर्याइएको छ। अनि त्यसपछि फेरि 2 अरबभन्दा बेसी कर छुटबाट त्यहाँ भ्रष्टाचार गरिएको कुरा अथवा अनियमितता भएको कुरा महालेखाले नै औँल्याएको छ र त्यसमाथि पनि निर्माण प्रक्रियामा अनियमितता र कमसल काम गरेर गरिएको फेरि अरबौँको फरक छ। त्यो हिसाब गर्यो भने ठुलै अङ्कमा हुन्छ र हामीले अब त्यस सबै विषयमा व्यापक अध्ययन गर्न र दोषीहरूलाई कारवाही गर्न अख्तियारलाई सिफारिस गर्ने निर्णय गरेका छौँ।
राजेन्द्र लिङ्गदेन नेतृत्वको उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको उल्लेख गरेको प्रतिवेदनमा 5 सांसदले हस्ताक्षर गर्न बाँकी छ। उपसमितिमा 10 जना सांसद सदस्य छन्। संयोजक लिङ्गदेनसँगै नेकपा माओवादी केन्द्रका जनार्दन शर्मा र अमरलाल मोदी, नेकपा एकीकृत समाजवादी पार्टीका प्रेम आले र नेपाली कङ्ग्रेसका नेता अर्जुन सिंह केसीले मात्रै अहिलेसम्म प्रतिवेदनमा हस्ताक्षर गरेका छन्। उपसमितिले विमानस्थल निर्माण अवधिका विभिन्न निर्णय प्रक्रियामा संलग्न राजनीतिक नेतृत्वको नाम भने उपसमितिले किटान गरेको छैन। यसमा कर्मचारीलाई फसाएर निर्णयकर्ता राजनीतिक नेतृत्वलाई जोगाउन खोजेको हो कि भन्ने आशंका पनि उब्जिएको छ।
वास्तविकता के छ भने जसले जति चलखेल गरे पनि हामीले जो नाम किटानी साथ भनेका छौँ तिनीहरूको संलग्नता छ। राज्यले कसरी गर्दो रहेछ हामी हेर्छौँ र त्यसपछि आफ्ना विचार त्यसपछि पनि राखौँला। र बाँकी कुरा चाहिँ के छ भने त्यसमा नीतिगत निर्णय र निर्णयकर्ताहरूको तह चाहिँ नि जुन जुन तहसम्म छ तिनीहरूसँग चाहिँ नि तिनीहरू पनि त्यसमा संलग्न भएकै ठहरिन्छ, त्यो छानबिन गरोस्।
उपसमितिमा रहेका लेखा समितिका पूर्व सभापति एवं कङ्ग्रेस सांसद रामकृष्ण यादव, कङ्ग्रेस सांसदहरू दीपक गिरी र देवप्रसाद तिमल्सिना, नेकपा एमालेका गोकुल बास्कोटा र तारा लामा तामाङले प्रतिवेदनमा हस्ताक्षर गरेका छैनन्। तर आधा मात्र सांसदले हस्ताक्षर गरेको उपसमितिको प्रतिवेदन भने सार्वजनिक भइसकेको छ। प्रतिवेदन मूल समितिमा बुझ्नु अगावै प्रतिवेदन बाहिरिएको भन्दै एमालेका सांसद सदस्यहरूले असन्तुष्टि जनाउँदै हस्ताक्षर नगरेको बताएका छन्।
प्रतिवेदन त 3 गते हाम्रो मिटिङ बस्यो। हजुर। त्यही 3 गते पनि मिटिङ बसेर आयो। त्यसैमा धेरै कमजोरीहरू देखेपछि फेरि अर्को रिराइट लेख्ने भन्यो। अनि त्यो लेखेर हेरेर साइन गर्ने भन्दा भन्दै 4 गते हामी त बाहिर थियो, किनभने पहिले नै पूर्व निर्धारित कार्यक्रम थियो, 4 गते बाहिर गयो। कसैले पनि दस्तखत गर्छु गर्दैन डिसिजनै गरेका थिएन। भनौँ न ल म दस्तखतै गर्दैन भनेर गएको पनि होइन, अनि तिमीहरूले जे लेख्यो त्यसमा साइन गर्छु भने पनि होइन। अध्ययन त गर्नु पर्ला नि त त्यतिकै त्यस्तो प्रतिवेदन। अनि त्यो प्रतिवेदन नआउँदै 4 गते यसरी बाहिर आइदियो, अनि यो के हुन्छ त अब?
जो नेपालमा भएका अहिलेसम्मकै ठूलो भ्रष्टाचार काण्ड भएको उपसमितिका सदस्यहरूले बताएका छन्।